नमस्कार, कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम कृषि संवादमा आज हामी एकजना यस्ता युवासँग कुराकानी गर्दैछौँ जसले करिब एक दशक अर्थात् 9 वर्षको समय विदेशमा बिताउनु भयो, त्यो पनि कृषि प्रधान देश इजरायलमा। अनि त्यहाँ देख्नुभयो, हेर्नुभयो, सिक्नुभयो केही कुरा र नेपाल फर्केर अब म देशमै केही गर्छु भनेर केही आफू जस्तै युवाहरूलाई सङ्गठित गरेर करिब 70 जनाको समूह बनाएर व्यावसायिक कृषिको सुरुवात गर्नुभएको छ नुवाकोट जिल्लामा। यति ठुलो लगानी किन, यहाँ सम्भावना छ त यो सफलताको? यस्ता विषयमा हामी कुराकानी गर्दैछौँ उहाँसँग र सँगसँगै उहाँले इजरायलमा देखेका प्रविधि र शैलीको पनि कुराकानी त आउँछ नै। आउनुहुन्छ रामशरण बानिया, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। स्वागत छ कार्यक्रम।
नमस्कार, धन्यवाद।
तपाईँ इजरायल 9 वर्ष बस्नुभयो है, इजरायलको कृषिमा देख्नु भएको खास कुरा के, यहाँभन्दा फरक के त्यहाँ?
9 वर्ष। अब इजरायल र नेपालको तुलना गर्दाखेरि हामी धेरै नै अन्तर पाउँछौँ। अब हामी माटोमा काम गर्छौँ, त्यहाँ बालुवामा काम हुन्छ, फरक। अब त्यहाँको टेक्नोलोजी, त्यहाँको चाहिँ कृषिसँग जोडिएका विकास क्रमहरू र नेपालको कृषि प्रणालीमा धेरै नै अन्तर हुन्छ। किनभने हामी परम्परागत कृषि प्रणालीलाई अपनाइरहेका छौँ अहिले पनि 21औँ शताब्दीमा। त्यहाँ अब सबै टेक्नोलोजी, मेन पावर भनेको कम खपत हुन्छ, प्रविधिको चाहिँ बढी प्रयोग हुन्छ,
बढी प्रयोग हुन्छ। प्रविधिको प्रयोगले गर्दा म्यान पावर कम भए पनि पुग्यो, उब्जनी धेरै भयो होइन।
धेरै भयो।
त्यसपछि हानिकारक कुराहरूलाई घटाउन पनि सहयोग भयो, प्रविधिको प्रयोग भएपछि धेरै कुरा भयो है।
एकदम
इजरायलमा उत्पादन भएका सबै उत्पादनहरू इजरायलमा मात्र खपत हुने हो होइन होला है?
होइन, इजरायलमा उत्पादन भएका वस्तुहरू अधिकांश विदेश नै पुग्छन्, त्यो पनि युरोपियन युनियनका देशहरू र गल्फका केही देशहरूमा त्यहाँ उत्पादन भएका वस्तुहरू बाहिर नै हो।
हजुर,
र केही त्यहाँबाट उब्रेको भनौँ न, अझ बढी भएका त्यहाँको जनताले उपयोग गरेर बढी भएका वस्तुहरू बाहिर
ए हजुर, पहिलो प्राथमिकता चाहिँ उनीहरूको देशभित्रै खपत गर्ने हुन्छ है।
आफ्नो देशमा खपत गर्छ।
अब अलिकति इजरायलको कुरा पछि नेपालकै कुरा गरौँ। 9 वर्ष इजरायल बसेर फर्किनु भयो होइन, त्यहाँदेखि कुरा प्रयोग गर्छु भनेर यहाँ नुवाकोटमा व्यावसायिक कृषि सुरुवात गर्नुभयो है, कम्पनी खोलेर सुरुवात गर्नुभयो।
अच्छा, एकदम।
यो सुरुवात गर्नुको उद्देश्य चाहिँ के हो खास, त्यहीँबाट जाउँ न।
हामी कृषि प्रधान मुलुकका नागरिक, कृषिमा आधारित देश भन्छौँ, तर आज सबै कुरा विदेशबाट आयातित भएर हामी खाइरहेका छौँ। एवं हामीले एउटा सधैँ प्रयोग गर्ने, अब दैनिक भान्सामा उपयोग गर्ने प्याज लसुनधरि हामी चाइना र इन्डियाबाट ल्याइरहेछौँ। अब यो खपत जुन नेपालमा भइरहेको छ विदेशी उत्पादन, यसलाई स्वदेशमै उत्पादन गरेर यहाँ नै चाहिँ यहाँको वस्तुलाई यहीँ उपयोग गर्न सकिन्छ भन्ने एउटा उद्देश्य हो। अर्को देशको दोस्रो चरणको अहिले जुन एउटा प्रजातन्त्र पछि अब चाहिँ त्यसपछि गणतन्त्र, यी विकास, यी जति जति राजनीतिक विकासहरू भए, त्यो विकास सँगसँगै परिवर्तन सँगसँगै कृषिमा जति पनि परिवर्तन हुनुपर्ने थियो त्यो भएको छैन। त्यो नभएको कुराहरूमा हामीले चाहिँ एउटा अर्गनाइजेसनबाट एउटा केही सन्देश दिन सकिन्छ अबका युवाहरूलाई, अब देशको एउटा कृषिमा आधारित रहेर अब यसलाई चाहिँ विकास गर्न सकिन्छ र अब हरेक ठाउँमा विभिन्न किसिमका यस्ता अर्गनाइजेसनहरूले उत्पादनसँग जोडेर कृषि प्रणालीलाई विकास र उत्पादनलाई जोड्ने कामको चाहिँ हामीले चाहिँ सुरुवात गर्छौँ भनेर।
हजुर, यहाँले सुरुवातमा कति रोपनी जग्गामा सुरु गर्दै हुन्छ?
अहिले हामीसँग 52 रोपनी 4 आना जग्गा छ, जुन जग्गा चाहिँ अहिले हामीले कम्पनीकै नाममा चाहिँ हामीले त्यो जग्गा लिएका छौँ। लगभग अहिले त्यो पहाडी भूभाग भएको हुनाले पनि अब जग्गाको प्यारामिटर चाहिँ धेरै नै देखिन्छ, तर अब समथरमा चाहिँ अलिकति कम देखिएला, तर चाहिँ पहाडी भूभाग भएको हुनाले 52 रोपनी जग्गा
त्यो फेरि फरक फरक खालको हुने भयो पहाडी भूभागमा, त्यो त्यसमा फरक फरक काम गर्न सकिने भयो।
पाटोहरू फरक फरक रहने भयो, खेत भयो, अब चाहिँ तपाईँको चाहिँ त्यस्तै अब पाखो बारी भयो, अनि त्यस्तै किसिमको चाहिँ अब खोल्साहरू भए, अब चाहिँ विभिन्न प्रकृतिका भए, जङ्गल पनि बुट्यान पनि छ, सबै छ।
जङ्गल बुट्यानहरू पनि छ होला होइन। यो यसमा के के गर्ने प्लान गर्नुभएको छ यहाँहरूले?
यो हामीले Namaste Nepal multipurpose investment company जुन एउटा अर्गनाइजेसन छ हाम्रो 70 जनाको, त्यो अर्गनाइजेसनले जुन अब कम्पनीको नाममा जग्गा लिइसकेपछि त्यसलाई हामीले 4 भागमा विभाजन गरेका छौँ। त्यसमा सबभन्दा पहिला कुखुरा, व्यावसायिक कुखुरा पालन, दोस्रोमा व्यावसायिक रूपमा बाख्रा पालन, तेस्रोमा हाम्रो चाहिँ अहिले अर्ग्यानिक कृषि जुन हामीले जति बजारमा अहिले जति पनि विषादीका मात्राहरू थपिएका तरकारीहरू उपयोग गरिरहेछौँ, जुन उपयोगले गर्दा मानव स्वास्थ्यमा सिधै असर परिरहेको छ। त यो ल्याब टेस्टहरू केही छैन, अब त्यो कति औषधि त्यसमा युज छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। हामी खाइरहेका छौँ, त्यो विषादी खाइरहेका छौँ। त्यसको मात्रालाई कम गर्नको लागि हामी अहिले टेस्टको लागि अहिले चाहिँ अर्ग्यानिक किसिमको तरकारी चाहिँ उत्पादन गर्ने भनेर तिनवटा यो पार्ट भयो। एउटा चाहिँ हामीले त्यहीसँग जोडेर, उत्पादनसँग जोडेर त्यसलाई चाहिँ हामीले एउटा होमस्टे र त्यसलाई चाहिँ एउटा व्यापारिक किसिमले हाम्रो चाहिँ वस्तुलाई खपत गर्ने एउटा माध्यम बनाउन खोज्दैछौँ।
भनेपछि यहाँले सबभन्दा पहिला चाहिँ त्यसको मार्केट चाहिँ त्यहीँ क्रिएट गर्नुहुन्छ सकेसम्म, होइन?
त्यही
नभए अन्त पनि पठाउनुहुन्छ। त्यसलाई लेबलिङ गर्ने, ब्रान्डिङ गर्ने पनि केही प्लानिङ छ कि छैन?
अवश्य पनि अहिले नयाँ प्रविधि अनुसार हामीले चाहिँ अब परम्परागत रूपमा अब जस्तो एउटा उदाहरणै दिउँ, कुखुरै भन्नुहोस्। अब कुखुरा आउँछ, बजारमा आउँछ, सिँगे कुखुरा आउँछ। जुन कुखुरा बजारमा आइपुग्दा फेरि अब त्यो कुखुराको कुनै पनि टेस्ट, अब त्यो मासुको कुनै पनि टेस्ट, अब त्यो ल्याब टेस्टहरू भएको हुँदैन, अब गुणस्तर नापिएको हुँदैन, उसँग कति चाहिँ भिटामिन छ अथवा उसले कस्तो किसिमको चाहिँ दाना पानी खुवाएको छ त्यो उत्पादन त्योसँग जोडेर आउँदैन। त्यसलाई अहिले हामीले चाहिँ के गरेका छौँ भने अब आउने हामी जुन उत्पादनसँग जोड्दाखेरि चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ गुणस्तर नाप गरेर ब्रान्डिङ गरेर आफ्नै कम्पनीको छाप र लोगोसहित हामी बजारमा पठाउँछौँ वस्तु।
त्यो आधिकारिक पनि भयो, त्यो विश्वसनीय पनि भयो, होइन?
आधिकारिक विश्वसनीय पनि भयो, त्यसले दिने फाइदा पनि अब जनस्तरमा त्यसले चाहिँ एउटा एक किसिमको अरूलाई पनि त्यो किसिमको ज्ञान हुने भयो कि अब हामीले यस्तो खाना हुँदैन है भन्ने कुराहरू।
अधिकांश युवाहरू विदेशबाट फर्केपछि यहीँ बस्ने भएपछि केही व्यवसाय गरौँ भनेर सोचिरहेका हुन्छन्। जागिरभन्दा पनि व्यवसायतिर आकर्षण हुन्छ। कृषि अहिलेको एकदमै जल्दो बल्दो र अहिलेको धेरै मान्छेहरूले आकर्षण बढाइरहेको क्षेत्र पनि हो। युवाहरूले कति ठाउँमा कृषि यसै गरी गर्छौँ भनेर फेलियर भइरहेका कुरा पनि हामी सुन्छौँ, त्यो दुःखद कुरा हो। त यहाँहरूसँग चाहिँ त्यस्ता के प्लानिङ छन्, त्यस्तो के भिजन छ, अर्थात् के फर्मुला छ जसले गर्दा हामी सक्सेस हुन्छौँ भन्ने ढुक्क हुन सक्नुहुन्छ यहाँहरू, अर्थात् आधार के छ यहाँहरूसँग?
पहिलो कुरो चाहिँ हामीसँग एक किसिमको इच्छा शक्ति छ, जुन इच्छा शक्तिले आज यो अर्गनाइजेसन क्रिएट भएको हो। दोस्रोमा अहिले नेपाल सरकारले पनि कृषिलाई पहिलो प्राथमिकतामा नै राखिरहेको अवस्था र अब कृषि प्रधान मुलुकमा काम गर्दाखेरि हामी कृषक भएर बाँच्ने आधारहरू धेरै छन्, जुन आधारसँग हामी जोडेर यो कृषिलाई चाहिँ हामी व्यावसायिक रूपमा विकास गर्नको लागि हामी प्रयत्नरत हुनेछौँ। अर्को कुरो काम गर्ने सिलसिलामा हजुरले भने जस्तै अब घाटा नाफाका कुराहरू त आउँछन् नै। अब त्यसमा घाटा नाफा भन्नुपर्दा पनि घाटालाई कसरी कम गर्ने थ्योरिकल रूपमा हामीले सोच बनाउनु पर्ने हुन्छ। सरकारको पोलिसीलाई आधार मानेर हामी जाँदाखेरि सरकारको अगाडि हामी सरकारकै आधारमा रहेर काम गर्नुभन्दा पनि भएको आफूसँग भएको ज्ञान र सिपलाई, सिकेको सिपलाई कृषिमा लगाउने हो। त्यो लगाउँदा फेरि हामीलाई लाग्छ त्यसबाट त्यस्तो अवस्था आउला जस्तो मलाई लाग्दैन, जस्तो हामीले सोचे भन्दा राम्रै हुन्छ जस्तो लाग्छ एकदम।
यहाँहरू विश्वस्त हुनुहुन्छ है। फेरि पार्टनरसिप बिजनेस अर्थात् यो टिममा काम गर्ने यो सिस्टम अलिकति बानी अलिकति नेपालमा डेभलप भइसकेको छैन, यहाँहरू सत्तरी सत्तरी जानुहुन्छ होइन? कहिलेकाहीँ त्यसबाट पनि समस्या हुन्छ कि त्यसलाई कसरी म्यानेज गर्ने स्ट्रेटेजी केही छ कि यहाँहरूको पोलिसी केही छ कि त्यसको, ताकि अरूलाई पनि यो कुरा चाहिँ प्रेरणा बनोस् भनेर हामी यो कुरा गरिरहेका छौँ क्या।
अवश्य पनि यो धेरैको चासोको विषय पनि हो। अहिले विश्वासको सङ्कट नै छ। वास्तवमा भन्ने हो भने आफूले कमाएको पैसा दुरुपयोग हुन्छ कि, त्यो आफूले श्रम गरेर चाहिँ आर्जन गरेको सम्पत्ति चाहिँ अब त्यसले चाहिँ उत्पादनमा चाहिँ हामीलाई चाहिँ बेनिफिट दिँदैन कि, फाइदा दिँदैन कि, अब त्यो मान्छेले त आउटपुट खोजिरहेको हुन्छ, फाइदा हेरिरहेको हुन्छ, त्यो हुँदैन कि भन्ने कुरा स्वाभाविक पनि हो। तर अहिले हामी के काम गर्दैछौँ भन्ने कुरामा चाहिँ हामी विश्व एकचोटि जानुपर्छ। हामी कुनै बजारमा वस्तु किनेर किनबेच गरेको होइन। हामीले एउटा चाहिँ कृषिलाई आधारित गरिसकेपछि, कृषिलाई नै मापदण्ड बनाएर गइसकेपछि त्यसका त्यो अर्गनाइजेसनभित्र हामीले पहिले नै प्रष्ट कुराहरू राखेका छौँ। हाम्रा चाहिँ विधि जुन एउटा परिधिभित्र हामी एउटा मापदण्ड बनाएर जुन गइरहेका छौँ त्यो मापदण्डलाई नै हामीले आधार मानेका छौँ। हामीले 5 वर्षसम्म एउटा कृषिबाट उत्पादन गरेर त्यसबाट जुन फाइदा, जब उसले फाइदा नदिउन्जेलसम्म हामीले कुनै कुनै किसिमको चाहिँ अब त्यसको कुराहरू अगाडि बढ्दैन।
त्यो एउटा विश्वास चाहिँ हामीले क्रिएट गर्नुपर्छ भन्ने हामीसँग एउटा एक किसिमको अन्डरस्ट्यान्ड भएको हो।
यसरी काम गर्दाखेरि गभर्मेन्टबाट अथवा सरकारबाट के कस्ता सपोर्टहरू भइदियो भने हुन्थ्यो जस्तो यहाँलाई लाग्छ?
सरकारको पक्षबाट अहिले देखिएका विद्यमान समस्याहरू हामीले दुई तिनवटा कुराहरू हामीले हेऱ्यौँ। यो कृषिमा काम गर्दाखेरि यो सहज त छैन नै, एउटा जटिल कामै हो। कृषि कर्म गर्ने भनेको, माटोमा खेल्ने भनेको यो सहज त होइन। तर पनि त्यसलाई जुन एउटा सरकारले बनाएको पोलिसीलाई मात्रै सरकारले सही सदुपयोग गरिदियो भने अथवा त्यो कृषकलाई सपोर्ट गर्ने जुन कार्यक्रमहरू छन् ती सपोर्ट गर्ने कार्यक्रम मात्रै साँच्चै कृषि कर्ममा गर्नेहरूलाई सपोर्ट गरिदियो भने वास्तवमा त्यति ठुलो समस्या आउला जस्तो मलाई लाग्दैन।
सपोर्ट भन्नाले केमा सपोर्ट, जस्तै टेक्नोलोजीमा सपोर्ट, आर्थिक?
अब टेक्नोलोजी भन्दा पनि आर्थिक सपोर्ट पनि एउटा पाटो छ। अहिले जुन अनुदानका कुराहरू छन्, सहयोगका कुराहरू छन्, सरकारले वर्षैपछि विभिन्न किसिमका चाहिँ कृषिसँग जोडिएर बनाएका कार्यक्रमहरू छन्, ती कार्यक्रमहरू सही कृषि कर्म गर्नेहरूसँग पहुँचमा पुगेको छ कि छैन भन्ने कुराहरूमा चाहिँ हामी के चाहन्छौँ भने त्यो सबभन्दा पहिला त्यो काम गर्नेहरूको बिचमा पुर्याउनु पर्यो कि हामी बाहिर एउटा चाहिँ नि एउटा सेलिब्रिटी लिनको लागि यस्तो काम गरिरहेको छु भन्ने एउटा चाहिँ प्रोपोगन्डा मचाउनेहरूमाथि मात्रै बिलिभ गरेर अथवा विश्वास गरेर सरकार त्यसैमा लागिरह्यो भने पक्कै पनि त्यो हाम्रो लक्ष्यमा, सरकारले लिएको लक्ष्यमा हामी पुग्न सक्दैनौँ भन्ने कुरा हामीलाई पनि लागिरहेको हो।
अनुदानहरू सही ठाउँमा पुग्नु पर्यो, प्रविधिमा पनि सहयोग गर्नु पर्यो, सरकारले इन्करेज गर्नु पर्यो, होइन?
सही ठाउँमा पुग्नु पर्यो, सही के एकदम एकदम इन्करेज गर्नु पर्यो।
इन्करेज गर्नु पर्यो।
र टेक्नोलोजी जुन अहिले भइरहेको कृषिका टेक्नोलोजी छन्, वैदेशिक सहायताका कुराहरू छन्, विदेशी धेरै चाहिँ सोचहरू बनाएर आएका विदेशबाट फर्केका जुन प्रविधिहरू छन्, साथीहरूले ल्याएका भित्राएका प्रविधिहरूलाई सही ठाउँमा सरकारले त्यसलाई चाहिँ मोटिभेट गर्नुपर्छ।
यहाँहरू जस्तो उद्यमशील युवाहरूसँग हामी दुईवटा कारणले कुरा गर्छौँ क्या, दुईवटा उद्देश्य राखेर। एउटा चाहिँ स्वयं यहाँहरूलाई नै इन्करेज गर्ने, होइन, यहाँहरूको कामलाई, अनि अर्को कुरा चाहिँ अरू युवाहरूलाई पनि यहाँहरूबाट केही प्रोत्साहन प्रदान गर्ने, होइन, हाम्रो त्यो हुन्छ, होइन।
एकदम एकदम।
जस्तै अरू युवाहरू जसले एन्टरप्रेनरसिप डेभलप गर्छौँ अर्थात् हामी कृषिमा के गर्छौँ भनेर सोच्नु भएको छ, गर्नुभएको छ, उहाँहरूलाई यहाँको अहिलेसम्मको अनुभवबाट भनिदिनुहोस् न, हुन त भर्खर सुरु गर्नुभएको छ, होइन, के के कुराहरूमा ध्यान दियो भने चाहिँ सफलता पाइने रहेछ, पाउन सकिन्छ, यहाँको अनुभवले के बताउँछ अहिलेसम्मको अनुभवले?
अब कृषिमा काम गर्ने भन्न साथै अलिकति जोखिम त मोल्नै पर्छ। युवा अहिले जुन मैले त के भन्छु भने विदेश जान लागेका युवाहरूलाई पनि विदेश जान लागत जुन हामीले खर्च गर्छौँ त्यो लागतलाई चाहिँ कृषिमै सदुपयोग गरेर अब कुनै उद्योग धन्दा कृषिसँग जोडिएर हामीले केही तरकारी खेती मात्रै गऱ्यो भने पनि विदेशमा आर्जन गर्न सक्ने यहाँ उत्पादनबाट हामी लिन सक्छौँ भन्ने मलाई चाहिँ विश्वास लाग्छ। अब हिजोको अवस्था र अहिलेको अवस्थामा धेरै फरक छ। हामीले धेरै कुराहरू चाहिँ कृषिका चाहिँ कृषि कर्म गर्दाखेरि आएका समस्याहरू समाधान गर्न सक्ने हामी नै भइसकेका छौँ। यसको अर्थ भनेको हामीले धेरै कुराहरू हामीले यही माटोबाट सिकिसकेका छौँ। त्यसैले पनि अब मैले युवाहरूलाई चाहिँ अब हामी जस्तो अब चाहिँ एउटा यो जेनेरेसनले अब के गर्नुपर्छ भन्दाखेरि एउटा अठोट चाहिँ लिनैपर्छ, एक किसिमको विश्वास पनि लिनु पर्यो र केही लगानी गर्छु भन्ने आफूसँग भएको लगानीलाई सही ठाउँबाट परिचालित चाहिँ हुनुपर्छ। यो तिनवटा लगानी, सिप र आफूसँग भएको क्षमता र विश्वासलाई चाहिँ त्यसमा मिलाउने हो भने हामी विदेश जान पर्दैन, यही माटोमा केही गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो 100मा 100% नै मलाई विश्वास लाग्छ। किन एकदम
त्यसमा प्रतिबद्ध हुनुहुन्छ। ठिक छ, यहाँहरूको काम भइरहेछ। होमस्टे कहिलेसम्म सुरु गर्नुहुन्छ?
2019मा 2019 एक वर्ष
2019मा, एक वर्ष लाग्छ। ठिक छ, हुन्छ, समय मिल्यो भने यहाँहरूको होमस्टेमा आएर कुराकानी गरौँला, दृश्यहरू पनि देखाउँला, होइन।
अवश्य पनि एकदम
हामीले स्टुडियोमा यसरी कुराकानी गरेका थियौँ, आज हेर्न पाइयो भनेर खुसी साथ त्यही कुराकानी गरेर प्रसारण गरौँला। यहाँहरूलाई सफलताको शुभकामना दिन्छौँ र उपस्थित भएर जानकारी राखिदिनु भयो धेरै कुराहरूमा, अनि आफ्नो कुरा भनिदिनु भयो, अरूलाई पनि प्रेरणा दिनुभयो, त्यसको लागि पनि धन्यवाद।
धन्यवाद। यो अवसर जुटाइदिनु भएकोमा तपाईँलाई पनि धन्यवाद।
दर्शक महानुभावहरू, सम्भावना यही छ, तर आजका हाम्रा अतिथिले भने जस्तै केही कुराहरूमा ध्यान दिनु पनि जरुरी छ। सबै कुराहरू सन्तुलित रूपमा जानु पर्यो, एउटा मात्र कुरा भएर पनि पुग्दैन। त्यस कारणले गर्दा चौतर्फी हेरेर हामीले प्रयास गऱ्यौँ भने सम्भावना यही छ, सफल हुन सक्छौँ, आत्तिनु पर्दैन। आजको यो कुराकानीबाट हामी यो निष्कर्ष निकाल्न सक्छौँ। हामी यस्तै ऊर्जाशील कुराकानी फेरि पनि गर्नेछौँ। यो साप्ताहिक कार्यक्रम हो।
आजलाई छुट्टिन्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।